हामी छलफलमा उठेका कुराहरूलाई फेरि दोहोऱ्याइराख्नु पर्दै पर्दैन। यो हिजो अस्ति नै छलफल भएर सकिएको छ। हामी अब त के छ भने तपाईहरुको छलफलको आधारमा समितिले, समितिको सचिव र कानुन बसेर यहाँ यसलाई चाहिँ सफ गरेर अथवा भाषा मिलाएर ल्याउनु भएको छ। त्यो छलफलमा सरकारले ग्रहण गर्यो यो भनेर पढ्नुहुन्छ उहाँले। ग्रहण गरेको कुरालाई तपाईँले ठिक छ भन्ने लाग्छ भने ठिक छ भन्नुहोस्। अहिले रूपाजीले भने जस्तो ठिक छैन भन्न लाग्यो भने त भन्न त पाउनुभयो नि त, होइन? त्यसरी भन्नुहोस्। अब अरू छलफलतिर जानु जरुरतै छैन। यो बढी व्याख्या गरेर यो त पहिल्यै यत्रा दिन छलफल गरेर व्याख्या सकियो नि। अब आज त हामी तपाईँहरूले दिएको मेन्डेट अनुसार समितिको सचिव र कानुनका सरहरू बसेर बनाएको परिभाषित परिभाषा भाषा मिलाएर ल्याएको कुरालाई अब त्यो तपाईँहरूले संशोधनमा हालेको कुरो परे कि परेन तपाईँहरूले याद गर्ने कुरो छ। पुरानै कायम गर्ने भाषा मिलाएर भन्नु थियो, त्यो आज्ञा आएन, तपाईँहरूले ख्याल गर्ने कुरो भयो। उपयोगको भनेको ठाउँमा समिति आज्ञा आएन, तपाईँहरूले ख्याल गर्ने कुरो। त्यो मिलाउँदा भाषा के मिलाउनु भएको छ त्यो उहाँहरूले पढेर सुनाउनुहुन्छ। त्यो ठिक छ भने तपाईँहरू ठिक छ भन्नुहोस्, छैन भने हामीलाई यो चित्त बुझेन भन्नुहोस्। अरू यहाँ बहस गर्न जरुरतै छैन।
हामीले अब आज समय चाहियो हामीलाई, भोलि अब यसलाई चाहिँ अब हाम्रो पार्टीमा पनि के गर्ने भन्ने कुरा गर्दाखेरि हुन्छ भने
होइन, यसो पार्टीगत हो भने त धारणा चाहिँ पार्टीगत प्रतिनिधित्व गरिसकेपछि धारणा लिएर आउनु पर्यो।
होइन, त्यही त यहाँहरूलाई चाहिँ अब तपाईँको छुट्टै बसेर गर्नु पनि त, एक किसिमको त गर्नु पनि त
यहाँ केही धारणा कुरा चाहिँ कसैसँग छुट्टै बसिएन, कसो कोसँग छुट्टै बसिएको छ।
एक गतेदेखि हामीले त भन्यो र पार्टीको धारणा के हो, विषयवस्तुमा के
जनताको जनप्रतिनिधि भएपछि जनताप्रति उत्तरदायी र चाहिँ।
होइन।
हो, कुन विषयवस्तुमा असहमति हुन्छ थाहा पाउनु पऱ्यो नि त।
हामी के भनिरहेछ भने हामी भूमिहीन दलित भूमिहीन सुकुम्बासीको पक्षमा छौँ, उहाँहरूलाई हामीले जग्गा दिनै पर्छ, दिन सकिन्छ होइन, दिनुपर्छ भन्ने कुरा हामी त्यो लाइनमा छौँ।
यो न्यायको पेश गरौँ आज टुङ्गाइदिउँ यसलाई, टुङ्गाइदिउँ यसलाई।
तर यो कुराहरू आइरहँदाखेरि यसको त तपाईँको अलिकति हामीले कहाँ रोकिरहेको छौँ, त्यो प्रक्रियामा जानु पऱ्यो।
के के कुरामा असहमति हो भने हुन्छ नि। के के विषयमा असहमति हो त्यो चाहिँ भने तोकेर असहमति भने हुन्छ। मान्यज्यू, भेगमा त कुरा गर्न पाइएन नि त।
ल होइन होइन, भेग भएन, मैले यहाँ सुन्नुहोस्,
जस्तै कुन विषयमा असहमति हुन्छ थाहा पाउनु पऱ्यो नि त हामीले।
यहाँहरूको स्वार्थ मिलेपछि चाहिँ स्थगित गर्ने हो, यहाँहरूको स्वार्थ
समितिले के थाहा पाउन खोजेको,
स्वार्थ होइन,
मिलेपछि स्थगित गर्ने हो, अनि स्वार्थ
कुन विषयमा असहमति थाहा पाउनु पऱ्यो नि त। विषय केही नराख्ने अनि त्यसपछि भनेर हुन्छ, रोकेर मात्रै हुन्छ।
नमिलेपछि स्थगित गर्ने हो, स्वार्थ मिलेपछि चाहिँ चलाएर आजको आजै तत्काल तत्काल पास गर्ने भनेर मिल्छ?
अस्ति वर्गीकरणको कुरा सम्बोधन भएको छैन, वर्गीकरणको कुराहरू के बाँकी रहेर
होइन, त्यो वर्गीकरण मात्र होइन, यसमा आर्थिक अवस्था पनि थप्नुपर्छ भन्ने मेरो कुरा हो। आर्थिक अवस्था थपौँ न ल।
मान्य सदस्यहरू, म जसलाई के अरे जुन मान्यज्यूहरूलाई समय उपलब्ध गराउँछु उहाँहरू मात्रै बोल्नु होला।
संशोधनमा भएको कुरा थप्ने हो।
लगभग हाम्रो जुन संशोधनकर्ताहरूले र हाम्रो यो समितिभित्र जुन छलफल भयो त्यो संशोधन भएको सरकारले स्वीकारेको हो। यो चाहिँ समिति, सम्बन्धित मन्त्रालय, कानुन मन्त्रालय, वन मन्त्रालय सबै बसेर हामीले चाहिँ योलाई अन्तिम रूप दिएको हो। यसमा चाहिँ अब हाम्रो के अरे जुन हाम्रो संशोधन थियो नि त्यो नेपाल सरकारले स्वीकार्यो अथवा मन्त्रालयले स्वीकार्यो। त्यो स्वीकारिसकेपछि हाम्रो संशोधन पनि स्वीकार्ने अनि फेरि विरोध गर्नु त मिलेन नि त। त्यही कारणले चाहिँ यसलाई पास गरौँ र उहाँहरू जो जो जुन जुन के अरे जुन जुन बुँदामा असहमति हो उहाँहरूले चाहिँ के कुरा हो स्पष्ट लेखेर भोलि पनि साइन गरेर समय उपलब्ध गराउने भन्ने भनेको हो।
भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 का सम्बन्धमा परेका संशोधन लगायतका विषयमा विशेष समिति तयार भएको ध्याय बमोजिमको प्रतिवेदन पारित गर्ने निर्णय गर्यो। प्रतिनिधि सभामा उत्पत्ति भएको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 सम्बन्धी समितिको प्रतिवेदन। 1. भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 त्यसपछि विधेयक भनिएको दफा 2 को 1 उपदफा 1 बाट संशोधन गर्न प्रस्ताव गरिएको दफा 12(6 को सट्टा ध्यायको दफा 12(6 राख्ने। 12(6 स्वीकृत प्रतिवेदन पेश गर्नुपर्ने। कुनै सार्वजनिक संस्था, उद्योग, कम्पनी, प्रतिष्ठान, शैक्षिक संस्था वा सङ्घ संस्थाले आयोजना वा परियोजना सञ्चालन गर्दा प्रचलित कानुन बमोजिम विस्तृत परियोजना प्रतिवेदन DPR र वातावरणीय अध्ययन प्रतिवेदन पेश गर्नुपर्ने रहेछ भने यस ऐन बमोजिम हदबन्दीभन्दा बढी जग्गा राख्न अनुमति प्राप्त गर्नुअघि त्यस्तो जग्गा उपयोग सम्बन्धी विस्तृत परियोजना प्रतिवेदन DPR र सम्बन्धित निकायबाट स्वीकृत भएको वातावरणीय अध्ययन प्रतिवेदनको प्रमाणित प्रतिलिपि समेत पेश गर्नुपर्नेछ। 2.
उपदफा 1 क्रम मिलाउँदा कायम हुने उपदफा 2 को सट्टा देहायको उपदफा 2 राख्ने। 2। उपदफा दफा 12 6 पछि देहायको दफा 12 ज थपिएको छ। 12 ज घर जग्गा व्यवसायको हदबन्दी छुट सम्बन्धी विशेष व्यवस्था। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि दफा 12 को खण्ड ङ 1 बमोजिम घर जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले आवासीय क्षेत्रमा घर जग्गा व्यवसाय गर्ने प्रयोजनको लागि नेपाल सरकारको सूचित आदेशद्वारा तोकिएको शर्तको अधीनमा रही सोही आदेशमा तोकिएको हदसम्मको जग्गा प्रचलित कानुन बमोजिम जग्गा विकास गरी घडेरी वा त्यस्तो घडेरीमा घर वा आवास इकाइ अपार्टमेन्ट निर्माण गरी बिक्री गर्न सक्नेछ। 2। उपदफा 1 बमोजिम कम्पनीले घर वा आवास इकाइ अपार्टमेन्ट बिक्री गर्दा त्यस्तो घर वा आवास इकाइ अपार्टमेन्ट खरिद गर्ने व्यक्तिहरूको सामूहिक उपयोगमा रहने गरी राखिएको जग्गा वा सोमा बनेको संरचनालाई घर वा आवास इकाइ यो लाई भन्ने हो होइन, संरचनालाई घर वा आवास इकाइ अपार्टमेन्ट खरिद गर्ने खरिदकर्ताको सामूहिक स्वामित्व कायम हुने गरी दाखिला खारेज गर्नुपर्नेछ। यो मिलेकै छ नि होइन? यहाँ भाषा संरचनालाई भन्ने मिलेछ होइन? तर सामूहिक स्वामित्वमा रहने गरी राखिएको त्यस्तो जग्गा वा सोमा बनेको संरचना धितोबन्धक राख्न वा बिक्री गर्न पाइने छैन। 3। दफा 12 को खण्ड ङ 1 बमोजिम घर जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले स्थानीय भूउपयोग परिषदबाट भूउपयोग क्षेत्र वर्गीकरण हुँदा आवासीय वा व्यावसायिक क्षेत्रमा वर्गीकरण भएको नेपाल सरकारको सूचित आदेशद्वारा तोकिएको हदसम्मको जग्गा घडेरी तोकिदिएको हदसम्मको जग्गा घडेरी विकास वा त्यस्तो घडेरीमा घर वा आवास इकाइ अपार्टमेन्ट निर्माण नगरी ससीम वा कित्ताकाट गरी बिक्री गर्न पाइने छैन। तर यो दफा प्रारम्भ हुनुभन्दा अगाडि नै दफा 12 को खण्ड ङ 1 बमोजिम अनुमति लिएको नेपाल सरकारको सूचित आदेशद्वारा तोकिदिएको हदसम्मको जग्गा स्थानीय भूउपयोग परिषदबाट भूउपयोग क्षेत्र वर्गीकरण हुँदा आवासीय वा व्यावसायिक क्षेत्र बाहेकका क्षेत्रमा वर्गीकरण भएको रहेछ भने त्यस्तो वर्गीकरण बमोजिम उपयोग हुने शर्तमा एक पटकका लागि स्थानीय भूउपयोग परिषदको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको स्वीकृति लिई ससीम वा कित्ताकाट गरी बिक्री गर्न बाधा पर्ने छैन। जुनसुकै कुरा लेखिएको भए तापनि सम्बन्धित निकायबाट घर जग्गा व्यवसाय गर्ने अनुमति लिएको कम्पनीले आवासीय क्षेत्रमा घर जग्गा व्यवसाय गर्ने प्रयोजनको लागि खरिद गरी उपयोग गरिरहेको जग्गा दफा 12 क को उपदफा 2 बमोजिम हदबन्दी छुट स्वीकृति लिएको रहेछ भने एक पटकको लागि नेपाल सरकारको सूचित आदेशद्वारा तोकिदिएको हदसम्मको जग्गा सम्बन्धित स्थानीय भूउपयोग परिषदबाट आवासीय क्षेत्रमा वर्गीकरण भएको र सो प्रयोजनमा उपयोग गरिरहेको वा सो क्षेत्रमा घडेरी विकास भएको वा घर वा आवास इकाइ अपार्टमेन्ट निर्माण भएको रहेछ भने मात्र त्यस्तो विकसित घडेरी वा निर्माण भएको घर वा आवास इकाइ अपार्टमेन्ट बिक्री गर्न सक्नेछ। तर यस ऐन बमोजिम हदबन्दी छुट लिँदा कुनै कृषि फर्म, चिया उद्योग जस्ता व्यावसायिक कृषि उद्योग प्रतिष्ठान, शिक्षण संस्था, स्वास्थ्य संस्था आदि प्रयोजनको लागि भनी छुट स्वीकृति लिएको जग्गा सोही प्रयोजनको लागि तोकिएको शर्त बमोजिम उपयोग नगरी खाली बाँझो राखेको वा फरक प्रयोजनमा प्रयोग गरेको वा पछि घर जग्गा व्यवसाय कम्पनी खडा गरी सो कम्पनीको नामबाट उक्त जग्गामा घर जग्गा व्यवसाय गरेको वा त्यस्तो व्यवसाय गर्न दफा 12 क बमोजिम स्वीकृति लिएको वा स्वीकृतिका लागि निवेदन दिएको रहेछ भने पनि पहिले व्यावसायिक कृषि उद्योग लगायत अन्य प्रयोजनका लागि छुट स्वीकृति लिएको सो जग्गामा घर जग्गा व्यवसाय गर्न घडेरी वा त्यस्तो घडेरीमा घर वा आवास इकाइ अपार्टमेन्ट निर्माण गरी यस दफा बमोजिम बिक्री गर्न पाइने छैन। 3। उपदफा 2 क्रम मिलाउँदा कायम हुने उपदफा 3 को खण्ड क बाट संशोधन गरिएको दफा 52 ख को उपदफा 4 को खण्ड ग को प्रतिबन्धात्मक वाक्यांशमा रहेको गौचर, हाट, हाटघाट, बजार भन्ने शब्दहरूको सट्टा गौचर, हाट, हाटघाट, बजार, नुनथर, जिरायत, कोदाले, बाटो वा डगर भन्ने शब्दहरू र भूमिहीन दलित, भूमिहीन सुकुम्बासी वा अव्यवस्थित बसोबासीलाई भन्ने शब्दहरूको सट्टा एक पटकको लागि भूमिहीन दलित वा भूमिहीन सुकुम्बासीलाई भन्ने शब्दहरू राख्ने। 4। उपदफा 3 क्रम मिलाउँदा कायम हुने उपदफा 4बाट संशोधन गरिएको दफा 52 ग को 1 खण्ड क पछि देहायको खण्ड ख थप्ने। ख। उपदफा 2 को अन्त्यमा देहायको प्रतिबन्धात्मक वाक्यांश थपिएको छ। तर दफा 52 ख को उपदफा 4 को खण्ड ग को प्रतिबन्धात्मक वाक्यांशमा उल्लेखित जग्गामा उपदफा 1 मा तोकिएको अवधि अगावैदेखि देखि आबाद कमोद गरिरहेका अव्यवस्थित बसोबासीलाई एक गरी आएका अव्यवस्थित बसोबासीलाई एक पटकका लागि उपलब्ध गराउन बाधा पर्ने छैन। 2. खण्ड ख क्रम मिलाउँदा कायम हुने खण्ड ग बाट संशोधन गरिएको उपदफा 3 को सट्टा देहायको उपदफा 3 राख्ने। 3. उपदफा 1 बमोजिम अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउँदा जग्गाको प्रकृति, क्षेत्रफल मूल्याङ्कन र निज वा निजको परिवारको नाममा अन्य क्षेत्रमा घर जग्गा भए नभएको आधारमा वर्गीकरण गरी तोकिए बमोजिमको दस्तुर लिई जग्गाको स्वामित्व उपलब्ध गराउन सक्नेछ। 3. खण्ड ख क्रम मिलाउँदा कायम हुने खण्ड ग पछि देहायको खण्ड घ राख्ने। घ. उपदफा 8 पछि देहायको उपदफा 8 क, 8 ख, 8 ग थपिएका छन्। 8 क। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि राष्ट्रिय निकुञ्ज वा वन्यजन्तु आरक्ष स्थापना वा विस्तारको क्रममा विस्थापित भएका तर यो उपदफा प्रारम्भ हुँदाका बखतसम्म पनि सट्टा भर्ना जग्गा पाउन बाँकी रहेका परिवारलाई एक पटकको लागि निजहरूलाई अस्थायी रूपमा बसोबास गराएको स्थान वा नेपाल सरकारले उपयुक्त ठहर्याएको अन्य कुनै स्थानमा मापदण्ड बनाई सट्टा भर्ना जग्गा निशुल्क उपलब्ध गराउनेछ। 8 ख। उपदफा 8 क बमोजिम जग्गा उपलब्ध गराउने प्रयोजनको लागि यस्ता परिवारको पहिचान, अध्ययन, प्रमाण सङ्कलन र यसअघि जग्गा पाए नपाएको यकिन गरी जग्गा उपलब्ध गराउने कार्य नेपाल सरकारको वन तथा वातावरण मन्त्रालयको समन्वय र सहयोगमा दफा 52 ख को उपदफा 6 बमोजिमको आयोगले गर्नेछ।